दर्शकबिन, हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र वर एन्ड वधुले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज दोस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र वर एन्ड वधुले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। यो फिल्ममा आँचल शर्मा, विवेक कर्माचार्य, विजय लामा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र वर एन्ड वधु नेपाल अधिराज्यभरि लगभग 7देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको छ। लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले हिजो पहिलो दिन भने औसत कलेक्सन गर्यो। फिल्मले जुन खालको ओपनिङ गर्छ भनेर अपेक्षा गरिएको थियो त्यति गर्न सकेन। हलहरूमा यति धेरै सोच पाउँदा पनि यो फिल्मले बम्पर ओपनिङ किन गर्न सकेन? हिजो पहिलो दिन चलचित्र वर एन्ड वधुले लगभग 12देखि 15 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त भएको छ र आजबाट चलचित्र वर एन्ड वधुले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा भने यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प देखिने देखिएको छ, किनकि आज बिहानै यो फिल्मले कैयौँ मल्टिप्लेक्सहरूमा हाउसफुलको व्यापार गरिसकेको छ। यो फिल्मको अकुपेन्सीको चर्चा गर्नुपर्दा यो फिल्मको आज बिहानी अकुपेन्सी लगभग 12देखि 15% र दिउँसो आएसँगै 20देखि 25 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 35%सम्म देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र वर एन्ड वधुले बक्स अफिसमा लगभग 25देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब असली टेस्ट भनेको यो फिल्मको भोलि हुनेछ। भोलिबाट वर्किङ डे सुरु हुने भएका कारण यो फिल्मले आफ्नो कलेक्सनमा कतिको होल्ड देखाउने हो त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले चलचित्र वर एन्ड वधु हेर्नुभयो कि नै? यदि हेर्नुभएको भए तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र वर एन्ड वधु कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।